ल यो चाहिँ कुनै जय घाँस होइन, धाने घाँस होइन, यो चाहिँ धान रोप्नु भनेर लगाइएको ब्याडे हो। तर विडम्बना, ल हेर्नुहोस्, यसरी काटेर घाँस दिनु पर्ने स्थिति आएको छ। सो यहाँ पछाडिपट्टि देख्दै हुनुहुन्छ मेरो आमा हुनुहुन्छ। आमाले यसरी ब्याडे घाँस काटेर अब राँगालाई खुवाउनु पर्ने परिस्थिति बनेको छ। पानी नपरेर धान रोप्नु भनेर लगाएको ब्याडे अब यसरी धान काटेर ब्याडे काटेर बस्तीलाई खुवाउनु पर्ने स्थिति छ। सो धान रोप्ने जग्गाहरू यस्तो स्थिति छ। ल कुखुरा चरिराखेको छ मजाले, घाँस पलाएको छ, पानी नआएर यी पारिपट्टि सबै धान रोप्ने जग्गाहरू हुन्, यी सबै बाँझै छ, यत्तिकै छ। ल अब धान रोप्नु पाइएन, परिस्थिति यस्तो बनेको छ, गाह्रो छ। सो हेलो एभ्रिवान, सम्पूर्णलाई welcome to my YouTube channel. So आज चाहिँ मैले मेरो बङ्गुर फार्मको भिडियो लिएर आएको छु। धेरै लामो समयपछि मैले भिडियो बङ्गुर फार्मको धेरै लामो भएको थियो भिडियो नहालेको। सो आज चाहिँ म यहाँ बङ्गुर फार्मको भिडियो हाल्दैछु। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। सो बङ्गुरहरू के गर्दैछ त भन्दा पनि अहिले भर्खर मैले दिउँसोको पानी सानीहरू दिएको थिएँ होइन, अनि त्यो पानी सानीहरू दिएर खोरसोर सफा गरिसकेको थिएँ। अब के छ त स्थिति, के गर्दैछ भन्ने कुरो म देखाउँछु होइन। सो अहिले चाहिँ मेरो यो माउ छ, यो चाहिँ यसले चाहिँ ब्याइसक्यो होइन, अस्ति बाहिर थियो यिनीहरू, यसले ब्याइसकेको छ। यसको साथीहरू कहाँ छ, कामरेडहरू दुधी पोका परेर सुतेको छ, भर्खर ब्याएको नि त यो। अनि सो यहाँ एउटा यसो गर्दैछ है। अनि कहाँ कहाँ छ साथीहरू, यहाँ पनि लट्टिरम्मै बसिरहेको रहेछ। ल अस्तिको लटमा चाहिँ चार माउ ब्याएको थियो, त्यो चार माउहरूको बच्चाहरू सेल सल्टाइसकेँ, भर्खर बेचिसकेँ होइन। सो रको चाहिँ अहिले यो हो, यो पाठा चाहिँ अलिक खिनौटीतिर राखेको, र यसको पैसाहरू सबै दिइसकेको छ। अब यो पनि अब लाने बेला भएछ, बेला भइसक्यो यसको पनि। सो यो चाहिँ मैले घरमै पाल्ने भनेर राखेको यो लालेलाई चाहिँ, यो रातोलाई चाहिँ, अनि यो सानो चाहिँ लैजा भनेको थिएँ, यसको पैसा दिइसकेको छ। अब अलि दिनपछि लान्छ, अलिक ठुलो भएर। त्यो चाहिँ खिनौटे थियो। अनि त्यसै मध्येहरूकोबाट यहाँ पनि छ होइन, यसलाई चाहिँ दसैँको लागि राखिदिएको। ओइ अलि उठ, यत्रो यत्रो भएको छ, उठ। सो यिनीहरू चाहिँ प्योर लोकलहरूमा हो होइन, यत्रो यत्रो भएको छ। अनि अर्को यो चाहिँ अब ब्याउने बेला भइसक्यो क्या, अब यो पनि तयारीमा हुँदैछ, ब्याउनु खोज्दैछ। अब यसको पनि ब्याउने बेला हुन लाग्यो। त्यही हो, अस्ति ब्याएकोहरूको बच्चाहरू सबै बेचिसकेँ। अनि अर्को माउले पनि ब्याइराखेको छ क्या, ए अर्को माउ यसले चाहिँ फेरि खतरा ब्याउँछ क्या, यो लेडी माउले चाहिँ खतरा छ क्या, दामी लाग्छ यो चाहिँ। यसले चाहिँ के छ भनेपछि होइन, जम्मा 11 कतिवटा ब्याएको थियो, दुईवटा चाहिँ मऱ्यो होला, अहिले नौवटा छ सायद होइन, तर सबै बुच्चै बुच्चा ब्याएको छ क्या। यो चाहिँ दामी छ। यो माउलाई चाहिँ म नबेच्ने भनेर राखेको, यो खोरको सानो हो क्या। खोरमा कुखुराहरू पनि हामीसँग कुखुरा, लोकल कुखुराहरू पनि छ ल गाइस। एमएमएम गरिला 1 2 3, यो फेरि हाम्रै कुखुरा है। 1 2 3 4 5 6 7वटा कुखुरा, कुखुराहरू पनि यतै हुँदै खेलिरहेछ होइन। कोही बाहिर सुतिरहेछ, कोही यहाँ छ, कोही यहाँ छ, के गर्दैछ। सेर यहाँ छ, रिसाएर हेरिरहेछ के हो मामपाकाले यार, रिसाएपछि के हो, ऊ यता हो, मलाई देखिनस्। ल त्यही हो साथीहरू, अब बङ्गुर फार्मको अवस्था त्यही छ। सबैभन्दा ठुलो समस्या भनेको धान रोप्नु पाइएन, खेतहरू बेहाल छ, बेहाल बेहाल, त्यही हो। यिनीहरू बाहिरहरूको चाहिँ अब लगभग लगभग यिनीहरू चाहिँ बिर लागेर बसिरहेको सुँगुरहरू हो, बङ्गुरहरू हो होइन, लोकल पनि छ नि त, त्यही हो। अनि एउटा कुरा मासाला यार, यहाँ सबैभन्दा जटिल समस्या चाहिँ के हो भन्दाखेरि मैले यहाँ अस्ति नरिवल सारेको थिएँ कि, अब यो नरिवल अब लगभग लगभग मर्दैछ, अब यो यसको the end हुँदैछ, the end हुँदैछ है। अब यसको यो खासमा के भएको भन्दाखेरि यहाँ मैले रोपेको थिएँ होइन, यहाँनिर रोपेको माम्बाको यहाँ माथि यो के भन्छ बिजुलीको तार छ नि त, यहाँ माथि यो तार कुदाइरहेको छ। सो मैले यहाँ रोपेको, अब यो ठुलो होस् यहाँ माथि तारमा छुन्छ होला भनेर अब अलि उता सारिदिएको थिएँ। अब यो सारेपछि यो मर्ने स्थिति छ, अब यो मर्न लाग्यो।
अब यसको क्षतिपूर्ति कसले दिने? अब यो बिजुलीको तार नभएको भएदेखि मेरो यहीँ हुन्थ्यो, यहाँ यसले अब 2-4 वर्षमा फल्थ्यो, सो अहिले छैन। अब यो करेन्ट पनि नआउने, यो म्यासले बिजुली पनि छिनछिनमै काटिजाने, लोड सेडिङ भएको भएकै गर्ने, यो तार बारीको सिधा बारी बारी कुदाएर। सो हामीलाई यहाँ अर्कोतिर बत्ती नदिएर सिधा तनाव, अर्कोतिर बिरुवाहरू मऱ्यो। अब त्यसकै कारणले गर्दा त्यो सार्नु पऱ्यो, सारेपछि अब यो मर्दैछ, यत्रो ठुलो भएको मेरो नरिवलको बिरुवा। अब यसको क्षतिपूर्ति कसले दिने? अब त्यो बत्ती रेगुलर आएको भए पनि त एउटा कुरा होइन, अब राम्रै हुन्थ्यो नि त, बत्ती पनि रेगुलर आएको भए ठिकै छ भनेर बारी बारी तार कुदाइदिएको छ यसरी बिजुलीको तारहरू होइन, यहाँ माथिबाट कुदाइदिएको छ। अनि न बत्ती मजाले दिन्छ न चट्ट अब यसरी बिरुवाहरू मारिदिएको छ। अब के गर्नु त यसमा? यसको क्षतिपूर्ति त दिनु पऱ्यो नि त, सम्म कसले दिने हो यसलाई? मलाई त घाटो लाग्यो। न यो चाहिँ खतरा छ क्या, के भन्छ यो हाम्रो यहाँ मेवा थियो, मेवा चाहिँ कस्तो के साथीभाइहरू, अब यो बिचबाट पनि फलेर माथि टुप्पामा गएर पनि फलिरहेछ होइन। अब मल यहाँ भएर होला कि आमामामा, यहाँ हेरौँ न हाँगामा पनि यत्रो यत्रो नरिवलहरू गट्टा गट्टी लागेको छ। सेट नरिवल अरे का के भयो अरे यो मेवा पपैया। ए यसरी यस्तो हाँगामा त यत्रो साह्रो फल्दैछ, हाँगै हाँगा छ। यिनीहरू पनि फल्दछ त नि, राम्रो हो भने त हाँगामा फल्दैन भन्छ, यत्रो त भइसकिसक्यो फलिरहेछ त। नकरा मुलाहरू। सो माथि टुप्पा पनि त्यत्तिकै फलेछ क्या, यहाँ हेर्नु है, आम्मामा यत्तिकै फलिरहेछ मेवा। ल हेर्नुहोस् त ल, यो मेवा होइन त होइन, यो सबै फलिरहेछ त नि। यहाँ पनि तारले छुनु लागेछ अब हो। अब यो बत्ती नै नआउने तार मुलाको यो बिरुवाहरू मात्रै मासेर हुन्छ। अब यहाँ म त काट्नु छोडिदिएको, यहाँ पत्ताहरू चाहिँ अलिअलि काटिदिएको छोडिदिन्छु होला म मासला। होइन भने बत्ती दिनुपर्छ नि त, बत्ती चाहिँ छैन, झ्याप्प झ्याप्प जान्छ। लोड सेडिङ भएको हो तालिका दे भनौँ भने फेरि लोड सेडिङ होइन भन्छ, लोड सेडिङ होइन झ्याप्प झ्याप्प मात्रै हो भन्छ। अब झ्याप्प झ्याप्पै भइसक्यो यसको नाम चाहिँ। मेरो खोरमा चाहिँ सुँगुर मात्र होइन चराहरू पनि पालिन्छ। अब हेरौँ है आभन्दा कति उठ्छ। आ अरे भाग्दैन त, देखिन्छ। ल रुपीहरू चराहरू त्यहाँ चारो खानालाई कति आइरहेको छ। आमा 1 2 3 4 5 6 7 आमा परिवार लिएर आएको रहेछ। ल भाग्दैन चराहरू, ल मासालाहरू आ कस्तो ड्याम्ना रहेछ। ल हेर्नु त यो चराहरू, त्यहाँ पनि चरा छ, त्यहाँ पनि चरा छ, त्यहाँ पनि चरा छ। अरे चारो सक्ने भयो, भाग्दैन यार, यस्तो छ हालत। ल खोर चाहिँ यसरी अब सफा गर्नुपर्छ है। यो चाहिँ मसिनो पाठा ब्याइराखेको छ यसले होइन, अनि यसलाई चट। अब यो त कहाँबाट निस्केछ यता? तँलाई त उता पो खेदाएको त, कहाँबाट यता आइस त? यता आउनु हुँदैन नि च्यान्टे, भाग भाग पल्लोपट्टि जा, त्यहाँ पानी हुन्छ भिजिन्छ, उता जा, कट कट कट। यसलाई कटाएर पल्लो रुमतिर पठाउनु पर्छ है। यहाँ ओल्लोपट्टि आमाको रुम सफा गर्नुपर्छ नि त, यो भिज्छ यसरी पल्लोपट्टि भएको यसरी भएको। सो यिनीहरू यहाँ आमादेखि यसरी टन्न लाइन बसेर सुतिरहेको छ। अब सफा गर्नुपर्छ है सबै। पाठालाई दिएको चारो सबै यसरी छ। यसरी मसिनो पाठाहरूलाई दाना सिकाउनलाई हल्का यहाँ खोरमा छरिन्छ। सो त्यो चाहिँ यिनीहरू चराहरू आएर सब खाइदिन्छ क्या। अब यिनीहरूलाई चट्ट अब दाना भर्खर सिकाउने बेला हुन लागेछ नि त, ट्याम्नाहरू छन् होइन, यिनीहरूलाई सिकाउने बेला भएको दाना पानी। तर यो चरे बचेराहरूले सबै सक्ने भयो। बाक प्रजा। सो आज चाहिँ यिनीहरूलाई अब हिजो आइरनको इन्जेक्सन लगाइयो होइन। अब एकछिनमा यिनीहरूलाई अथवा के अरे टोलो, अब एकछिनमा भिटामिन बी कम्प्लेक्सको इन्जेक्सन लगाउनु बाँकी छ होइन।
सो मैले मेरो बङ्गुरको अपडेट गरिसकेँ आजलाई होइन। आज यो भ्लगमा निकै लामो भएको थियो नगरेको। सो घाम यसरी टन्टलापुर लागेको छ, ल हेर्नुहोस्। आमामामामा त्यही हो, पाठाहरू यहाँ छ होइन। अब यिनीहरूलाई भरे एकछिनमा भिटामिन बी कम्प्लेक्स इन्जेक्सन लगाइन्छ। नयाँ कुरा त्यही हो। छिपकली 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 छिपकली। ए यत्रो सानो चाहिँ राख्नु भएको रहेछ नि।
पाक्यो, त्यो अलिक पाकेको छैन त्यो भुइँको।
होइन यो त धेरै सानो छ हौ, यो त एकैचोटि खानुपर्छ। ल एक घन्टा लगाएर दुईटा पाइनएप्पल यसको आँखा साखा निकालेर ल हो रेडी गरिसक्यो। अब यसलाई चट्ट काटेर खानु मात्रै बाँकी छ। सो यसलाई धोएर मात्रै काट्नुपर्छ होला नि आमा। ल एक चरण धोइदिउँ धारामा, यो टिप्नु नि हो। अनि चेन आहो कसो पो गरौँ, धुनु नमिल्ने रहेछ यसो। ल धोएर रेडी। यहाँ कस्तो दामी देखिएको या। अब यसलाई चट्टसँगले पिस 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 बनाएर चाहिँ चट्ट अलिक हल्का बिरे नुन लाएर चाहिँ खाने हो नि त। यो चाहिँ आफ्नै बारीमा फलेको अर्ग्यानिक। गाउँमा बस्नुको फाइदा यही त हो। एक एक प्लेटै भयो त। ल नाइस, बल्ल बनाइसक्यो। हामी पनि नुन लगाउँ, फुको हातले हल्का माथिबाट छरिदिउँ त।
लोखर्केले सबै उडाइदिन्छ नि, के कमी मान्छेले खानु पाउनु।
एकछिन एकछिन, दामी। आमा एक एक बोटी भागमा परेको छ। काकीले चाहिँ त्यति खाएको?
नुन लगाएर खाएको नि पनि
ए ल नाइस,
चोखा लाग्छ होला हौ। काली त मुक्ति लाग्यो भन्छ, यसो ओठहरू चिलाउँछ नि।
उसको आँखा राम्रो भएन भने।
दामी। तपाईँहरूलाई म एउटा चिज देखाउँछु ल, let's come. So हाम्रोमा चाहिँ ट्याक्कै सुपारी ट्याङ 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 गरेर यिनी नजिकै फलेको छ कि, यसो गरेर हातले, मैले हातले पनि झन्डै भेट्छु कि, अलिकति भेट्दिनँ क्या हो। यसरी सुपारी फलेको छ है, यहीँ नजिकै फलेको छ कि, यत्रो छ बोट होइन, बोट यत्रै छ। सो बिरुवा आफूले रोपेको बिरुवा पातहरू सानोमा फल्दा पनि खुसी लाग्दो रहेछ हौ। के भएको हौ यस्तो यो गाउँघरमा सानो सानो कुरामा पनि खुसी लाग्ने है। सो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, साथ सपोर्ट गरिराख्नु भएको छ। दैनिक सब्सक्राइब बढेको देख्दाखेरि आमामामा मलाई पुरा च्यालेन्ज दिए जस्तो फिल भइरहेको हुन्छ होइन। अब कसरी हुन्छ, एकदम राम्रो बेस्ट भिडियो बनाउनु पर्छ भन्ने लागिरहेको हुन्छ होइन। अनि अब सब्सक्राइब बढिरहेको हुन्छ नि त, अनि उहाँहरूको अब उहाँहरूले अपेक्षा गरे अनुसारको भिडियोहरू हाल्न सकिएन, दिनु सकिएन भने त फेरि होइन मजा आउँदैन। अनि सो साथ सपोर्ट दिँदै गर्नु होला, म यस्तै यस्तै भिडियोहरू बनाउँदै हाल्छु। सो आजको लागि भिडियो यति नै, नेक्स्ट भिडियोमा भेटौँला, बाई बाई।